दर्शकबिन, हामी निर्वाचन विशेष कार्यक्रमकै क्रममा रहिरहेका छौँ र हामी बेलबारी नगरपालिकाको मतदान केन्द्र स्थलमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ मतदाता। यहाँलाई विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
नमस्कार सबैजनालाई।
हजुरको शुभ नाम भनिदिनु न।
विष्णुमाया सुनार।
के कस्तो लागिरहेछ चुनाव?
चुनाव त अलि कडाइ छ।
कडा लागिरहेछ?
हजुर।
हजुरको यहाँको आवश्यकताहरू चाहिँ के के छ, के छ जस्तो लाग्छ यहाँको आवश्यकताहरू चाहिँ?
अब मलाई चाहिँ लाग्छ कि जुन जुन ठाउँमा भित्रभित्र ठाउँमा बाटो अलि राम्रो छैन होइन, अनि न्याय पाउने केटी चेलीबेटीहरूले न्याय पाउनु पर्यो। अनि धेरैजना छन् सुधार्नु।
जस्तो यहाँ जो जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँको अपेक्षा चाहिँ के छ? अपेक्षा के गर्नुभएको छ जनप्रतिनिधिहरूसँग चाहिँ? विकासको कामहरू गर्ने?
विकास त अब धेरै ठाउँमा लाउनु पर्ने छ कि अब हाम्रो भित्रभित्र जुन जुन ठाउँ छ नि उहाँ अलि डेभलपै हुनुभएको छैन क्या, धेरै नै डेभलप गर्नुपर्ने ठाउँ छ यहाँ भित्रभित्र। अब कुनै कुनै पार्टीहरूले के गर्नुभएको छ भने अब जुन जुन सुकुम्बासीको फर्महरू छ नि उहाँहरूले फिर्ता सुद्धा गर्नुभएको छ कि उहाँहरूले भन्नुभएको छ यहाँ हाम्रो सुकुम्बासी छैन भनेर लगाइदिनु भएको छ कि।
यहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ कस्तो खालको उम्मेदवार आइदिएदेखि चाहिँ यो ठाउँको विकास हुन्छ जस्तो लाग्छ? कस्तो खालको उम्मेदवार चाहिँ चुन्नुहुन्छ?
उम्मेदवार त अब जो जित्नुहुन्छ उहाँहरूले चाहिँ अब हाम्रो बेलबारी टोलहरूलाई चाहिँ सबैले राम्रो गर्दै हुन्थ्यो भन्ने आशा छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग अर्का मतदाता पनि यहाँ उपस्थित भइसक्नु भएको छ। नेपाल मजदुर किसान पार्टीको उम्मेदवार हामीसँग उपस्थित भइसक्नु भएको छ। यहाँलाई विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो श्याम नेपाली।
हजुर, चुनाव लागिरहेछ,
हजुर, एकदम।
कस्तो भइरहेछ यो 5 वर्ष कार्यकालको चुनाव हो, कस्तो लागिरहेछ हजुरलाई?
अब यो चाहिँ प्रत्यक्ष जनताले आफ्नो जनप्रतिनिधिहरू प्रत्येक 5 वर्षमा चुन्न पाउने जुन अधिकारहरू छ त्यो अधिकारको चाहिँ भरिपूर्ण रूपमा चाहिँ सदुपयोग गरिराख्नु भएको छ। एउटा उत्साहजनक तरिकाले मतदाताहरूले चाहिँ आफ्नो जनप्रतिनिधिहरू कसरी चुन्ने, राम्रा जनप्रतिनिधिहरू कसरी आउँछन् भन्ने त्यसमै केन्द्रित छ।
यहाँका जुन मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब लगभग तपाईँको चाहिँ यो बेलबारी नगरपालिकामा भइरहेको यो स्थानीय निर्वाचनको लगभग तपाईँको 75% मत खसिसकेको छ।
हजुर,
हरेक बुथहरूमा चाहिँ जाने क्रममा अब अहिले त जति मतहरू खसिराखेको छ, अब त्यसमा चाहिँ सुविवेक तरिकाले चाहिँ मतदाताहरूले आफ्ना जनप्रतिनिधिहरू चुन्नुभयो होला र बाँकी रहेको पनि मतहरू पनि अब कस्ता खालका जनप्रतिनिधिहरूलाई चाहिँ जिताउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ उहाँहरूले नै आफ्नो आकलन गरेर चाहिँ अब उयो मतदान गर्ने क्रममै हुनुहुन्छ।
ल हजुरले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
त्यसो भएकोले धन्यवाद, धन्यवाद।
दर्शकबिन, हामीसँग अर्का नेकपा माओवादी केन्द्रका सदस्य उम्मेदवार हामीसँग उपस्थित हुनु भइसकेको छ। यहाँलाई निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम ऋषि राई, म नेकपा माओवादी केन्द्रको तर्फबाट वडा नम्बर 3 को खुल्ला सदस्यको उम्मेदवार।
हजुर, चुनाव अहिले मजैले लागिरहेछ,
मजाले हजुर, एकदम उत्साहपूर्ण ढङ्गले भइरहेछ।
कस्तो भइरहेछ यहाँको अवस्था, कस्तो लागिरहेछ त हजुरलाई भनिदिनु न।
क्रम मूलत तपाईँको यो 5 वर्षको मा आउने एउटा स्थानीय निर्वाचन जनताको घर दैलोमा एउटा अधिकार सम्पन्न एउटा सरकार उपस्थित हुने जुन यो छ स्थानीय सरकार, त्यसमा चाहिँ स्थानीय जनताको एउटा उत्साहपूर्ण एउटा तपाईँको जनप्रतिनिधि हाम्रो आँगनमा राम्रो सक्षम निष्ठावान र जनताको समस्यालाई बुझ्ने खालके उम्मेदवार चयन गर्नुपर्छ भन्ने उद्देश्यको साथ उहाँहरू यस निर्वाचनमा उत्साहपूर्ण ढङ्गले समावेश भइराख्नु भएको छ।
यहाँका मतदाताहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
यहाँको मतदाताहरू वार्ड नम्बर 3, विशेष गरी बेलबारी नगरपालिकाको वार्ड नम्बर 3 को उम्मेदवार म भइरहँदा वा बेलबारी नगरको बासिन्दा भइरहँदा बेलबारी नगरका बासिन्दा आफै शिक्षित छन्। यहाँका मतदाताहरू आफै तपाईँको एउटा विकासप्रेमी उम्मेदवार चयन गर्नमा आतुर छन् र त्यही ढङ्गले यहाँका उम्मेदवारहरू चयन गर्नुहुन्छ, छान्नुहुन्छ भन्ने मेरो पूर्ण रूपमा विश्वास अपेक्षा पनि छ। त्यही अपिल गर्न चाहन्छु।
ल, हजुरलाई धेरै धेरै शुभकामना, साथै टाइम दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
हस्।
नमस्कार, हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा आइपुगेका छौँ। अहिले स्थानीय तहको चुनाव भइरहेछ। यही निर्वाचन विशेष कार्यक्रम अन्तर्गत सुन्दरहैचा नगरपालिकामा आइपुगेका छौँ। अहिले मदरसामा हामी आइपुगेका छौँ। यो साबिकको इन्द्रपुर 5, हाल सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित यस मदरसामा हामी आइपुगेका छौँ। यहाँ मतदाता सँगसँगै उम्मेदवारहरू पनि लाइनमा बसेर यहाँ एक खालको एउटा उत्साह उत्पन्न भइरहेछ। यसै विषयमा मतदातासँग कुराकानी गरिरहेछौँ। तपाईँको शुभ नाम?
मेरो नाम डाक्टर अताउल मन्सुरी। म यो मदरसा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो, यो मतदान केन्द्रको र यहाँका मतदाता पनि हो।
हजुर, जस्तो यो 5 वर्षपछि आइरहेछ यो चुनाव होइन, अब तपाईँ यहाँको व्यवस्थापन समितिको अध्यक्ष पनि हुन्छ डाक्टर साहब होइन, कस्तो लागिरहेछ यहाँ एउटा मतदाताको हिसाबमा कुरा गर्नुपर्दा?
यो मतदाताको हिसाबमा हामीले विचार गर्दाखेरि जनताले 5 वर्षमा फेरि पुनः जनप्रतिनिधि चुन्नुपर्ने अवसरको सिलसिलामा यसपालि गतभन्दा पनि धेरै आकाङ्क्षी र धेरै उम्मेदवारहरू पाएकोमा त्यसमा छान्ने अब अवसर चाहिँ जनतालाई विभिन्न दृष्टिकोणले चाहिँ आफ्नो इच्छा र के अरे मन देखिरहेको हुनाले उम्मेदवारको अवस्थाभन्दा पनि उम्मेदवार राम्रो उम्मेदवार, गर्ने उम्मेदवार, पार्टी नहेरिकन मान्छे आफ्नो हिसाबले उम्मेदवारीलाई जिताउने अथवा छान्ने मनसायमा जनता पुगेका देख्यौँ।
यहाँको जनप्रतिनिधि चाहिँ अब जित्ने जनप्रतिनिधि कस्तो आइदियोस् जस्तो लाग्छ?
जनतामुखी र देश र समाजलाई उन्नति र प्रगतितिर लाने, आफू नातावाद र कृपावाद नलाग्ने र खालि पार्टीकै मात्रै दुहाई दिने चाहिँ जनप्रतिनिधि नहोस्।
हस्, तपाईँलाई धन्यवाद। विराट।
धन्यवाद।
तपाईँ एउटा वडा सदस्यको उम्मेदवार हुनुहुन्छ होइन, रुक्मिणी घिमिरेज्यू, तपाईँलाई विराट टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले यो वार्डमा घुमिरहँदा यहाँको वडा सदस्य अब निर्वाचन भइरहँदा, निर्वाचित भइरहँदा होइन, यहाँका मतदाताहरूको आम इच्छा चाहिँ के पाउनुभयो तपाईँले?
हजुर, धन्यवाद। यहाँका आम वाडावासीहरूको इच्छा चाहिँ विकास प्रेमी चाहिँ जनप्रतिनिधिहरू र छिटो छरितो जनतालाई समस्या परेको बेला आउने खालको चाहिँ जनप्रतिनिधि होस् भन्ने जस्तो चाहिँ उहाँहरूको आकाङ्क्षा छ।
ए, तपाईँले जस्तो यो उम्मेदवारी वडा सदस्यमा दिइरहँदा तपाईँले चाहिँ कस्ता खालका प्रतिबद्धता निभाउनु?
मैले चाहिँ विशेष गरी म महिला भएकोले महिलाको क्षेत्रमा विशेष काम गर्ने, त्यसै गरी अब समाजमा रहेका विभिन्न विकृति, लागु औषध नियन्त्रण होइन, अब कुलतमा फँसेका युवाहरूलाई चाहिँ अब कुलतबाट निकाल्ने, विकासको लागि नगरमा परेका बजेटको योजनाहरूबाट विकास गर्ने, त्यसै गरी वाडाको बजेटबाट काम गर्ने र जनतालाई समस्या परेको बेलामा चाहिँ जतिखेर पनि म उपस्थित हुन्छु भन्ने खालको चाहिँ मैले प्रतिबद्धता गरेको छु।
हस्, तपाईँलाई धन्यवाद। विजयको लागि अग्रिम शुभकामना।
तपाईँलाई पनि।
तपाईँ कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो यहाँ जनप्रतिनिधि तपाईँको कस्तो आउनुपर्छ भने अब देशको विकास गर्ने हैन, अब आफू स्वार्थी नहुने, अब जनतालाई दुःख नदिई जनताको केही मागहरू हेर्ने हैन, अब केही दुःख छ पीडा छ त्यो हेर्ने, जनताको दुःख पीडा हेऱ्यो भने भोलि हामी फेरि त्यो उम्मेदवारले फेरि भोलिको लागि हामी उसलाई ठाउँ राख्नेछौँ। अब यसैपालि उम्मेदवारले अब हामीले जनतालाई दुःख दियो भने जनताले फेरि अर्कोपल्टले हेर्दैन। त्यस कारणले म चाहिँ उम्मेदवार सबैलाई भन्छु, आफ्नो ठाउँमा बसेर आफ्नो काम चाहिँ सही ढङ्गले निभाउनु होला।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँ अहिले जनप्रतिनिधिको रूपमा आउन खोजिराख्नु भएको छ होइन, तपाईँले जस्तो यो ओडामा घुमिरहँदा कस्तो खालको उत्साह पाउनुभयो यो मतदाता? तपाईँ आम ओडावासीको हिसाबमा कस्तो खालको जनप्रतिनिधि आइदियो जस्तो लाग्छ? आफ्नो नाम परिचयसहित भनिदिनु होला।
धन्यवाद। म अर्जुन गजुरेल, सुन्दर हरैचा 9। अब जनप्रतिनिधिहरू जनताको भावना, जनताको दिनचर्यालाई सहजीकरण गरिदिने। अब अहिले सबै सेवामुखी भएका छौँ हामी, हामीलाई सबै कुराको सेवा चाहिएको छ। ती सबै सेवा सुविधा हाम्रा खर्च कम हुँदै जाउन्, आम्दानी बढ्दै जाउन्, पाउने सेवा सुविधाहरू छिटो छरितो तरिकाले पाऊँ, त्यस्तो व्यवस्था कायम गर्न सक्ने जनप्रतिनिधि आइदिउन् भन्ने हाम्रो अहिलेको बुझाइ छ। अब विकासलाई कसरी लिने भन्दाखेरि पनि समग्र रूपमा प्रत्येक नेपालीको चाहना के छ, व्यक्तिगत फाइदा होस् भन्ने चाहना छ। अब सामूहिकताको हिसाबमा पनि धर्म संस्कृति संरक्षण गर्न सक्ने, रीतिरिवाजलाई निरन्तरता दिन सक्ने, सबै कुरा भौगोलिक अवस्था बुझेको जनप्रतिनिधि आइदिएदेखि वडावासीहरू खुसी हुन्थे।
हस्, तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार, अहिले हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रमलाई लिएर सुन्दर हरैचा नगरपालिकामा यो रहेको मदरसामा आइपुगेका छौँ। यहाँ विभिन्न मतदाता सँगसँगै हामी मेयर, उपमेयर लगायत उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रममा छौँ। यसै विषयमा हामीसँग जोडिनु भएको छ सुन्दर हरैचा नगरपालिकाबाट गठबन्धनका तर्फबाट मेयरका उम्मेदवार हुनुभएका शिवप्रसाद ढकालज्यू। उहाँलाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद पवनजी।
जस्तो हजुरले अहिले सुन्दर हरैचाको सम्पूर्ण वार्डहरू घुमिरहँदा कस्तो खालको उत्साह पाउनुभयो?
एकदमै उत्साहित भएर मतदाताले 5 वर्षपछि आफ्नो जनप्रतिनिधि छान्न पाइरहनु भएको छ। एकदमै म खुसी छु आजको निर्वाचनबाट।
यहाँको मत जुन भोट पोलिङको कुरा छ, जस्तो कति पर्सेन्ट मत झर्छ जस्तो लाग्छ तपाईँले अहिले हेर्ने क्रममा चाहिँ?
80% एराउन्ड।
80% झर्छ। जस्तो मत बदरको अवस्था अहिले यसपालि ज्यादै हुन्छ भन्ने कुरा छ। यहाँ सुन्दर हरैचामा चाहिँ के रणनीति ल्याउनु भएको छ त्यस्तो त्यो कम होस् ताकि मत बदरको सङ्ख्या चाहिँ कम होस्, त्यस्तो कुनै एउटा ऊ गर्नुभएको थियो?
यस्तो छ, यसपालि सबै पोलिटिकल पार्टीहरूले चाहिँ मतदाता शिक्षा पनि चलाउनु भएको छ। मतदाता धेरै सचेत पनि, अहिले यङ जेनेरेसन मतदाता मेरोमा 30,000 जनसङ्ख्या मतदाता थपिएको पनि छ। त्यो भएका कारणले मलाई लाग्छ धेरै क्रसिङ हुँदैन। तथापि गठबन्धन भएका कारणले केही मिस्टेकहरू हुन्छ कि भन्ने चाहिँ डर छ, तर पनि ठुलो सङ्ख्यामा बदर हुँदैन।
जस्तो गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ तपाईँ, उता नेकपा एमालेबाट लगायत अन्य स्वतन्त्र उम्मेदवारहरू पनि उठ्नु भएको छ यहाँ। अब जस्तो अरूभन्दा तपाईँ एक खालको भिन्न हिसाबमा तपाईँले आफूलाई प्रस्तुत गरिरहँदा तपाईँले जित्ने आधारहरू प्रस्तुत अस्ति गर्नु पनि भएको छ। जस्तो आजको अवस्था, समग्र अवस्था देख्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
जितको आधार त त्यसै पनि छ। म आबद्ध भएको पार्टी नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन सुन्दर हरैचामा अत्यन्त मजबुत छ। साथीहरू अत्यन्त क्रियाशील पनि हुनुहुन्छ र मैले 5 वर्षसम्म यो नगरमा पुर्याएको सेवा, गरेको विकास निर्माणहरूलाई पनि आधार मान्ने हो भने जनता स्वतस्फूर्त रूपमा मलाई मत हाल्नलाई लाग्नु भएको छ। आज पनि त्यो चाहिँ अवस्था देखियो, गाउँ गाउँ जाँदाखेरि त्यो अवस्था चाहिँ नगर प्रमुख चाहिँ शिव ढकालै आउनुपर्छ भन्ने खालको मानसिकता सबै जनतामा देखिएको छ।
यो चुनावको अन्तिम अवस्थामा हामी आइपुगिरहेका छौँ। भोट जे होस् क्रम एकदमै अन्तिम अवस्थामा हामी आइरहेछौँ। अब केही दिनमा यो मत परिणाम सार्वजनिक हुन्छ होला। तपाईँ आम मतदातालाई, आम सुन्दर हरैचावासीलाई के भन्न चाहनुहुन्छ?
हामी अन्तिम चरणमा छौँ अहिले, 15 मिनट बाँकी छ अब मतदान सकिनलाई। अझै उत्साही भएर धेरैजना लामबद्ध हुनुहुन्छ र तपाईँहरू ढुक्क हुनुहोस्। गएको 5 वर्षको अनुभवलाई सँगालेर हामीले सुरु गरेका धेरै योजनाहरूलाई पूर्ण गर्नु छ, त्यसमा मेरो प्रतिबद्धता हुनेछ र सुन्दर हरैचालाई थप उचाइमा लानको निम्ति यहाँका सबै साथीहरूसँग छलफल गरेर, सल्लाह गरेर हामी कार्यक्रम ल्याउँछौँ र यो नगरलाई जसरी समृद्धिको रेखा हामीले कोरेका छौँ त्यसलाई पूर्ण गराउने जिम्मेवारी फेरि मैले प्राप्त गर्नेछु भन्ने मलाई विश्वास छ र सबैप्रति आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। विराट टेलिभिजनको तर्फबाट तपाईँलाई विजयको लागि अग्रिम शुभकामना।
धन्यवाद पवनजी, यो अवसरका निम्ति तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।